नमस्कार, म अहिले यो सिङ्गापुरमा छु। अब तपाईँले देख्नुहुन्छ यो रेन्टल बाइक, यहाँ हेर्नुहोस् है, बाइक यो रेन्टलको लागि। अब यहाँ नजिकै बस स्टपहरू पनि छ। यहाँ हेर्नुहोस् है, मेट्रो स्टेसन भयो यो, यहाँ मेट्रो स्टेसन भयो। अब कोही यो मेट्रो चढेर आउँदैछ भने ऊ चढेर आउँछ र ऊ गन्तव्यसम्म यसरी यो साइकल लिएर आफ्नो गन्तव्यसम्म जान पनि सक्यो। अथवा कोही मान्छे यो मेट्रो स्टेसनमा मेट्रो चढ्न आउँदैछ भने पनि यो साइकल कुनै स्टेसनबाट लिएर आयो र त्यसपछि चाहिँ साइकल यहाँ छोडिदियो, त्यसपछि मेट्रो चढ्यो। अब हेर्नुहोस् है, बसको पनि यहीँ व्यवस्था छ, बस स्टपहरू पनि यहीँ छन्। यस्तो राम्रो व्यवस्था छ। अब यो कसरी चल्छ म तपाईँलाई यो देखाउँदैछु। अब यहाँ तपाईँले हेर्नुहोला, यहाँ यो लक गरेर राखेको छ यो साइकल। अब यहाँ चाहिँ यहाँ स्क्यानर छ, यहाँ हेर्नु त, यहाँ स्क्यानर छ। अब तपाईँले यो स्क्यान गरेर यहाँ पैसा तिर्नुभयो भनेदेखि यहाँ लक छ, यो लक खुल्छ, यो लक खुल्छ। लक खुलेपछि तपाईँले यो साइकल चलाएर हिँड्न सक्नुहुन्छ। र तपाईँ जहाँ गन्तव्य हो, गन्तव्यसम्म पुगेपछि यस्तै खालको स्टेसन चाहिँ ठाउँ ठाउँमा हुन्छ, त्यहीँ लगेर तपाईँले यो साइकल चाहिँ छोडिदिन सक्नुहुन्छ। यो व्यवस्थापन छ। त्यही भएर सिङ्गापुरमा तपाईँले हेर्नुभयो भने पनि मेट्रो पनि यहीँ छ, डबल डेकर बसहरू पनि यहाँ चलिराखेको पनि छ, चौडा फुटपाथ छ। यहाँ साइकल चलाउनको लागि साइकल पनि यही फुटपाथमै चलाउन मिल्ने छ र यसरी साइकलको व्यवस्थापन गरेको छ। त्यही भएर नेपालमा पनि कोही चाहिँ निजी क्षेत्रले यस्तो साइकलको लागि लगानी गर्न चाहनुहुन्छ भने आउनुहोस्, प्रपोजल लिएर राज्यको संयन्त्रमा आउनुहोस्, हामी त्यसलाई सहजीकरण गर्छौँ। र एउटा हामीले हाम्रो सहरलाई चाहिँ मानव मैत्री सहर बनाउन हामी लागेको छौँ। त्यो भनेको के हो त भन्दा सार्वजनिक यातायातको राम्रो व्यवस्थापन हुनु पर्यो, सुरक्षित साइकल चलाउनको लागि साइकल लेन हुनु पर्यो, चौडा फुटपाथ हुनु पर्यो, वृद्ध वृद्धा अपाङ्गता भएको व्यक्तिको हिन्डुलको लागि पनि पूर्वाधार हुनु पर्यो। त्यस्तो खालको सहर हामी बनाउँदैछौँ। र अहिले जुन यो साइकलको कुरा गरेँ, अब चाइनामा गयो भने चाहिँ यस्तो साइकल थुप्रो हुन्छ, किनभने त्यहाँ पपुलेसन पनि एकदमै धेरै हुन्छ। तर सिङ्गापुरमा चाहिँ मैले देख्दाखेरि एकदम ठिकै ठिकै चाहिँ सङ्ख्यामा यसरी साइकलहरू हुँदो रहेछ। त्यही भएर यो देखाउन चाहेँ र निजी क्षेत्रले यस्तो खालको इनिसिएटिभ ल्याउन चाहनुहुन्छ भने तपाईँहरूलाई स्वागत छ, तपाईँहरूको प्रस्ताव लिएर आउनुहोला। म आशिष गजुरेल, सङ्घीय सांसद, सिन्धुली क्षेत्र नम्बर 2। नमस्कार।